तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। सरकारको लापरवाहीका कारण भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको काम फेरि ठप्प भएको छ। काम गरेको रकम भुक्तानी नभएको भन्दै चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट युनाइटेड कम्पनीले आइतबार बिहानदेखि काम ठप्प पारेको नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। प्राधिकरण मार्फत भुक्तानी हुनुपर्ने पैसा हामीले ठेकदार कम्पनीलाई दिइसकेका छौँ, तर एसियाली विकास बैङ्क मार्फत भुक्तानी गर्नुपर्ने पैसा रोकिएको छ। त्यसै भएर आजदेखि ठेकदारले काम रोकेको छ, अधिकारीले उज्यालो अनलाइनसँग भन्नुभयो। पर्यटन मन्त्रालयले अर्थ मन्त्रालयलाई भुक्तानीको पत्र पठाएको र अर्थले एडिबीसँग कुरा गरेको भन्ने सुनेका छौँ, तर भुक्तानी भएको छैन। आयोजनाले एसियाली विकास बैङ्कबाट पाउनुपर्ने 10 करोड रुपैयाँभन्दा धेरै रकम पाएको छैन। एडिबीबाट भुक्तानी नपाउँदा मुख्य ठेकदार नर्थ वेस्ट युनाइटेडले सहायक ठेकदारलाई पनि भुक्तानी दिन सकेको छैन। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजनामध्ये सबैभन्दा राम्रो प्रगति भएको आयोजना हो। विमानस्थलमा अब जम्मा 500 मिटर धावन मार्ग पिच गर्न बाँकी रहेको छ। यस्तो अवस्थामा भुक्तानी रोकिएर काम ठप्प हुँदा ठूलो असर पर्ने आयोजनाले जनाएको छ। रनवे, वे, पार्किङ, एप्रोन लगायतका संरचनाको काम पनि 70%को हाराहारीमा सकिएको छ। यही जुन महिनामा काम सकेर सेप्टेम्बरमा परीक्षण उडान गर्ने तयारी भए पनि बेलैमा नसकिने भएकाले सन् 2019 भित्र भैरहवा विमानस्थल चलाउने नेपाल नागरिक उड्डयन प्राधिकरणको तयारी छ। विमानस्थलको लागि चाहिने सामग्रीको लागि टेन्डर आह्वान भइसकेको छ भने रुटको पनि टुङ्गो लागेको छ। यस्तो अवस्थामा विमानस्थलको काम रोकिने गरी व्यवस्था गर्नुले सरकार विकास निर्णयका काममा गम्भीर नभएको देखिएको छ, नागरिक उड्डयन प्राधिकरणका अर्का अधिकारीले भन्नुभयो।